मुलुक दुनियाँ उहाँ खेत रोप्न गइराखेका छन्। सबैले खेत रोपिसक्यालाई तमिर यहाँ सुटिङ भन्दै कहिले चाहिँ नि घ्याम्पे डाँडा, कहिले चाहिँ नि भक्तपुर, कहिले ललितपुर, सबै जिल्लाभरि चाहिँ नि घुमिकन यहाँको चार मान्यम चार भङज्याङ सबै देखेर यसरी चस्मा लाएर यस्तो सुन्दरी भएर चाहिँ नि हिँडिराख्ने। कति राम्रो कर्म लिएर आएकी हौ, कसरी पुगिराखेको छ, खेत रोप्नु पर्दैन?
भाग्यमा लेखेर ल्याउनु पर्यो नि, भाग्यमा खप्परमा क्या, खप्परमा लेखेर ल्याएको छु मैले त। अरू मजाले हिलोमा खेत रोपिरहेछन्, आफू त बिन्दास पाराले कहिले घ्याम्पे डाँडा कहिले के डाँडा आनन्दले सुटिङ गर्यो। चस्मा टाउकोमा कहिले लायो कहिले आँखामा लायो, आनन्द बिन्दासको जिन्दगी जिउनु पर्यो नि, जान्नु पर्यो नि, जान्नु पर्यो हो। नजानिकन हुन्छ त्यो खेतमा कसले हिलोमा छप्प छप्प धान रोपेर खान्छ। हामी त बोरामा चामल ल्याउने हो, पकाउने, गम गम खाने हो, आनन्द बिन्दासले घुम्ने हो, जिन्दगी बिन्दासको छ मेरो।
रुपियाँ कहाँबाट आउँछ? यस्ता सुनका चुरा हातैभरि, यतातिर महँगै महँगा थाइल्यान्डबाट ल्याएका लाली क्रिम, अनि यति राम्रो पन्जाबबाट ल्याएको चस्मा, यस्ता राम्रै राम्रा महँगै महँगा 16,000देखि माथिका कपडा लत्ता, यिनी रुपियाँ किन्ने कहाँबाट आउँछन् के रुपियाँ?
रुपियाँ कमाउन आइडिया हुनु पर्यो नि, सुटिङमा जाने, सुटिङबाट आउँछ मलाई त सबै रुपियाँ। सुटिङले दिने हो, त्यही पैसा खाने हो, त्यही पैसामा घुम्ने हो, त्यही पैसामा सुन लाउने हो, त्यही पैसामा मोज मस्ती गरेर हिँड्ने हो। कहिले घ्याम्पे डाँडा कहिले कुन डाँडा, आज त गुन्डुमा आइपुगेको छु म त। अरू त मजाले खेत रोपिएर रहेछन् तल गाउँमा, हेर त पुरै पुरै। आज असार 11 गते भइसक्यो, 15 गते त झन् ठुलो रोपाइँ हुन्छ अरे भने नि, त्यो रोपाइँमा चाहिँ समावेश हुँ कि भनेको, खै त्यो दिन पनि सुटिङ पऱ्यो भने गइएला जस्तो छैन। आनन्दले सुटिङमा पैसा दिएपछि त्यही आनन्दले घुम्ने खाने हिँड्ने बिन्दासको जिन्दगी मेरो। अरू त बिचरा यहाँ काममा हिलोमा छप्प छप्प धान रोप्याहन्, न ढाड भाँचेला जस्तो बाखा निहुरेर नउठेर बस्न पाहन्, हिलोमा नभने बेला खाना पाहन्, आफू त सुकिलो मुकिलो भए चटक चुटुक पऱ्यो हिँडिहाल्यो।
आहा, यो कर्म देख्दाखेरि त सधैँभरि मेरै घरमा राखौँ जस्तो पो लाग्यो त, तर कसरी पुर्याउने होला? अनि यो असार 15 गते धान रोपाएको दिनमा हिलोमा खुट्टा गाड्ने हो र हिलो खेल्ने हो भने त यो मानवी माता अथवा यो भूमि देव चाहिँ नै प्रसन्न भएर यो मानवी लोकमा चाहिँ किसानहरूदेखि लिएर सबैका मनमा प्रसन्न हुन सक्ने क्षमता दिनुहुन्छ अरे नि त भूमि माताले। त्यही भएर असार 15 त हिलो खेल्न जाने होला नि त।
जाने हो त्यो दिन पनि अब हिलोकै सुटिङ छ भनेर सुनेको छु, निमन्त्रणा आउँछ होला, जाने हो। क्यामेराम्यानहरू आउनुहुन्छ, हिलोकै सुटिङ, आनन्द धान रोप्ने हो, अनि दही चिउरा चट्ट खाने हो, अनि धान रोपेर एक मानो रोपेर मुढी उब्जाउनु पर्छ अरे मङ्सिरमा, असारमा एक मानोको बिउ रोपेर मुढी उब्जाउनु पर्छ भनेर गाउँघरमा भनेको सुनेको थियो। अब यो सहर बजारमा पनि एक मानाको बिउ मैले रोपेँ भने एक मुरी चाहिँ काट्ने हो, धान पाकेपछि मङ्सिरमा कट कटेर झ्याम झ्याम झारेर लोकल चामलको भात सोऱ्याम सोऱ्याम खाने हो बिन्दासले।
कस्तो रहर लाग्दो गरी भन्नुहुन्छ गान। जे होस्, लाउरेकी छोरी भएर यो नेपाल लोकको चाहिँ नि मानवीमा जन्मिसकेपछि यतिको जोस जाँगर त हुनु परिहाल्यो नि। बाबुबाजेले पनि चाहिने यसरी नै दिन धकेलेका, तम्रो पनि यसरी नै जिन्दगी चाहिँ नि अमन चयनसँग अगाडि बढिराखेको देख्दाखेरि मलाई पनि हर हर भएर आइराखेको छ एक बार च्याउका चोलामा। अनि घुम्न जाने होला नि त, नेपाल मात्रै घुम्ने कि उता थाइल्यान्ड युरोपतिर जानु पर्दैन? अन्टार्क्टिका कहाँ कहाँ?
जाने हो, अब जाने बेला आउँदैछ। अब नेपालमा घुमिसकेपछि उता जाने हो। नेपालमै सकेको छैन, भर्खर यहाँ घुम्दैछु, अलिक केही जिल्लाहरू बाँकी छ सुटिङ गर्न होइन, केही जिल्ला बाँकी छ, त्यसपछि विदेश प्लान घुम्ने हो, अनि फर्केर आफ्नै नेपाल आउने। स्वर्ग जस्तो नेपाल छ, आनन्द हराभरा हरियाली, बस्न त नेपालमै आनन्द छ क्या,
घुम्न अन्यत्र, बस्न चाहिँ नेपाल होइन त।
बस्न चाहिँ नेपालमै आनन्द, मिठो खाना नेपालमै त्यस्तै अर्ग्यानिक यहीँ पाइन्छ। विदेशमा काम गरेर फ्रिजमा 10-15 दिनसम्म फ्रिजमा राखेर खाना खानुपर्छ अरे भन्छन्, हामी त बिहान पकाए बिहानै ताजा, बेलुकाको बेलुकै ताजा, अर्ग्यानिक आनन्दले खाने, स्वस्थ जीवन, साधारण जीवन, उच्च विचार, स्वस्थ जीवन, हराभरा आनन्दले हिँड्ने। यस्तो रमाइलो भए कि यत्तिको हो नि त हुनुपर्ने, तर बुद्धि चाहियो नि
जे होस्, सुटिङबाट चाहिँ लगेको रुपियाँ अन्यत्र खर्च नगरेर आफ्नो व्यक्तिगत जीवनको सुखहरू पुरा गर्नलाई चाहिँ काम चलिरहेछ होइन त।
यहाँ। अहिलेसम्म बिन्दासले चलिरह।
उता अजम्बरी पनि भइयो, सबैको माझमा सन्देशमूलक भिडियोहरू ल्याएर पनि चाहिँ नि आइयो।
हो त,
विश्व आफू घुम्न घुमे पनि के भयो र त, आफूले गरेका सिर्जना क्रिएसनहरू त घुमिरहेछ नि संसारभर, होइन?
एकदमै हो नि। अब हामी विदेशमा ठाउँ ठाउँमा भिसा लाएर पुग्न सकेका छैनौँ। हाम्रो सिरियल, हाम्रो फोटो ठाउँ ठाउँमा भिसै नलागेको ठाउँ ठाउँमा पुगेर हाम्रा नेपालीहरू देश विदेशका सम्पूर्णजनाले हेरिरहनु भएको छ। म नपुगेर के भएर हाम्रो सन्देश पुगेको, हाम्रो फोटो पुगेको छ। हाम्रो भिसा नलाग्ने हाम्रो फोटोको भिसा लाएर तुरुन्तै सेकेन्डमा पुगिहाल्छ।
भिसा पनि लागिहाल्छ नि। अब हामीले खेलेको भिडियो एमबिसीमा गइकन राजदूत मोबाइलमा ट्याक्क युट्युबमा हानिदिकन दबाउने हो भने त हो त रहेछ त कलाकार, ओहो भनेर सल्युट गरेर पठाउँछ होला कि होइन?
हो त, किन नहुनु, एकदमै हो नि। सही भन्नुभयो, अहिले आएर मलाई नै सही लाग्यो हजुरको कुरा।
ल है हजुर, हजुरहरूलाई सही लाग्यो कि लागेन त्यहाँ तल कमेन्ट गर्नु होला। मकन पनि उहाँलाई चाहिँ नि एकदम सही लागेको छ। सधैँभरि यस्तै भिडियोहरू चाहिँ नि लिएर आइराख्नु परोस्। बरनामरलाई एक बार च्याउका चोलामा हजुर।
ल सबैजना दर्शकहरूले माया गरिदिनु होला, हेरिदिनु होला। हामी कमी कमजोरी, हामीले गरेको कामहरूमा कमी कमजोरी भए सुझाव सल्लाह दिनु होला है त।